गाइस, बडा चाहिँ आइसक्नु भएको छ है ओटीबाट पनि बाहिर। हो, के हो यो त अन्त?
यहाँ भने चाहिँ छ हाम्रो अर्ग्यानिक ग्यास है। यसले चाहिँ चुल्हा बल्छ गाइस।
दुईपट्टि दुईटा हातले, दुईटा हातले। चुल्हा बल्छ अरे अब।
यहाँ भन्छ गाइस अचार बनाउने काम हुँदैछ।
त्यो पनि के अचार भन्छ यसलाई?
यो खुर्सानीको अचार, धुलो अचार।
धुलो अचार। त्यो पनि के छ गाइस? डल्ले खोर्सानी र यहाँ के के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु।
खुर्सानीको अचार, धुलो अचार।
भटमास। सो वेल गाइस, पैसा पनि पाएँ आज, पैसा पनि कमाइ भयो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। र यहाँ भनेको छ गाइस फर्सीको मुन्टा, मम्मीले उपर टिप्नुहुँदैछ। त्यो अहिले टिप्नु भएको छ फेरि मुन्टा होइन है, अहिलेको चाहिँ खरायोको लागि घाँस है। र त्यही हो, म भने चाहिँ 2 दिन भयो अपलोड नगरेको भ्लग है। र मैले भने चाहिँ 2 दिन भयो गाइस अपलोड नगरेको भ्लग। म गएको थिएँ गान्तोक सोकेथाङ अस्पताल, हाम्रो गाउँको धेरैजना हुनुहुन्थ्यो, हाम्रो रिलेटिभ्सहरू हुनुहुन्थ्यो है। अन्त हाम्रो माथि धबाको पनि ओटी थियो, त्यसै कारण गएको थिएँ म भने चाहिँ गान्तोक अस्पताल बसियो। अनि म हिजो बेलुका बेलुकाखेरि आइपुगेको नि त। र त्यो अब भने चाहिँ तपाईँहरूले त्यो भिडियो हेर्नु होला, म गान्तोक गएको, गान्तोकको हस्पिटलको अलिअलि खिचेको छु क्लिपहरू है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। आजको चाहिँ सर्ट एन्ड स्विट भ्लग हुनेवाला छ, किन भन्दाखेरि म जाँदैछु गान्तोकतर्फ है त। मेरो कलेजको डिग्री छ, त्यो पनि लिन जानुपर्ने छ र प्लस हस्पिटलतिर पनि निस्किनु पर्ने छ है त। सो वेल, आजको बिहान बिहानैको खाना चाहिँ यस्तो छ है त मेरो भने। लु म गएँ है, रुन्छ नरुने बाबा।
हस् त जा।
Bye bye.
Bye bye.
Bye bye. के छैन पनि पैसा गएको?
10 रुपियाँ दिनु न।
अह, मेरो पैसा छैन,
दादाको पैसा छैन होइन, छ ऊ फोनमा छ पैसा।
फोनमा छ।
तल विकास काकाकोमा हालिदिनु, म निकालेर लान्छु।
10 रुपियाँ जिपे गर्नु अबै। म भने आइसकेको छु रोड है, यताबाट गाडी आउँछ, गाडीको पर्खा भएर छ अहिले भने चाहिँ सवारी छ। So well guys, right now म छु तादोङमा है। म चाहिँ खासमा डिग्री लिन लागि आएको थिएँ मेरो कलेजको, कलेज सकेको 21मा, तर भर्खर लाँदैछु। तर गाडी पाएको छैन कि मैले भने, गाडी पर्खिनु पर्ने उपर बहिनीहरू पर्खिरहेको छ, म चाहिँ एकदमै ओझेल लागेर बसिरहेको थिएँ कि। सो हेरौँ अब पाइन्छ होला भनेको, पाइन् राम्रो हो। हस्पिटल जानुपर्ने छ मेन म चाहिँ है। यताबाट आउँछ खासमा गाडी छैन। र फिलहाल भने चाहिँ अहिले छु म हाम्रो हस्पिटलमा है, सोकेथाङ अस्पतालमा। अब बिमारी हेर्नु लागि गएको हाम्रो खरेश दासँग होइन, हो कि होइन? हेलो।
मैले तपाईँलाई फेसबुकमा देखेको थिएँ।
सो वेल गाइस होइन, हाम्रो भ्युवर्सहरू भेटिन्छ है बाटोतिर है।
भेटिन्छ नि।
कहाँ भएको?
यहीँ आएको थिएँ।
ए हुन्छ हस्।
ठिकै हुन्छ, बहिनी सन्चै छ?
हजुर हामी बिमारी, हजुर बहिनी सन्चै छ, अलिक अथवा अहिले बिमारी भएको थियो कि हजुर। र त्यो गाइस बिमारी हेर्न लागि आएको हाम्रो आफ्नो आफन्त हुन्छ, सायद आज यतै बसिन्छ होला है। अस्पताल चाहिँ यो हाम्रो कस्तो दामी छ है। सो वेल गाइस, त्यो भने चाहिँ हाम्रो पेसेन्ट पर्खि। सो वेल गाइस, अहिले चाहिँ हामी पर्खिरहेको छौँ बडालाई है। हाम्रो पेसेन्ट ओटीमा हुनुहुन्छ नि, त्यसै कारण दादाहरू हुनुहुन्छ, सबजना बसिरहेको छौँ है। कस्तो आयो पनि भिडियो मेरो यहाँ चाहिँ कालो भएछ कि के भएको नि, अभिषेकले बक्सिङ हिर्काएछ यहाँ। के भयो साथी मेरो यहाँ? सो गाइस, बडा चाहिँ आइसक्नु भएको छ है ओटीबाट पनि बाहिर। हो के हो यो त अन्त? र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है। र आजको सब्जी देखाउन चाहे हजुरहरूलाई। यहाँ छ इस्कुसको मुन्टा र आलु, then यहाँ छ दाल है। सबैजना बसेर खाइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले, मम्मी बहिनी र बाबा हुनुहुन्छ है त।
यहाँ भन्छ गाइस अचार बनाउने काम हुँदैछ।
त्यो पनि के अचार भन्छ यसलाई?
यो खुर्सानीको अचार, धुलो अचार।
धुलो अचार। त्यो पनि के छ गाइस?
खुर्सानीको अचार, धुलो अचार।
डल्ले खोर्सानी र यहाँ के के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। भटमास हुन्छ, भटमास बिहा, अन्त फर्सीको बिहा।
फर्सीको बिहा भटमास अन्त यो खुर्सानी डल्लै त होइन नि यो त तडका।
ओहो हो। र त्यो गाइस खानुको लागि यस्तो दामी हुन्छ नि होइन, खानासँग अन्त अरू केसँग मिठो हुन्छ नि, चाम्रे भातसँग झन् मिठो हुन्छ है त खानुको लागि।
चाम्रे भात।
त्यो बनिन्छ, म तपाईँहरूलाई बनिएपछि देखाउँछु त्यो एन्डमा। गुई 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 गुई। यहाँ मिक्सी बिग्रेको अवस्था कि चल्यो फेरि मिक्सी बिग्रियो नि।
कसरी बिग्रिन्छ हौ, केही नभएर भाइ?
मलाई क्या।
होइन, अन्त केही त भएको छैन, यो पनि भएको छैन त, अलिकति बेसी त भन्नु, अलिकति बेसी।
सो वेल गाइस, अब चाहिँ बहिनीले भ्लग गर्छ अरे। मौसम यस्तो भइरहेको छ अहिले भने हो। र मैले चाहिँ के गरिसकेको छु भन्दाखेरि वेल गाइस, मैले भने चाहिँ यहाँ सफा गरिसकेको छु, अन्त नयाँ भुस लगाइदिइसकेको छु यहाँ भने कुखुराहरूलाई। हेर्नु नि बाक्लो भइरहेको छ, यिनीहरूलाई सार्नु चाहिँ पर्नेछ, कार्टुन छैन नि त।
र फेरि यत्तिकै सार्यो भने चाहिँ यस्तोमा पस्छ है खुट्टा, त्यसै कारण चाहिँ कार्टुन ल्याएर मजाले मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब सायद भोलितिर मात्रै होला, कार्टुन ल्याएर बजारबाट कार्टुन ल्याएर मात्रै हो त्यो काम। अब चाहिँ बहिनीले भ्लग गर्छ हो, बाबाले त्यहाँ फेरि दौरा मिलाउँदैछ। बहिनी दौरा देखाएन हाम्रोमा।
यहाँ भने चाहिँ छ हाम्रो अर्ग्यानिक ग्यास है। यसले चाहिँ चुला बल्छ गाइस।
दुईपट्टि दुईटा हातले, दुईटा हातले। चुला बल्छ अरे अब। सो गाइस देख्न सक्नुहुन्छ हजुरले, योपालि पुरा थुपारेको छौँ हामीले है।
किन्नु हुने भने आउनुहोस् होला। र गाइस चाहिँ अहिले भने चाहिँ मौसम चाहिँ यस्तो भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ है। र यहाँ भने चाहिँ छ हाम्रो बाख्राहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ भने चाहिँ छ हाम्रो लियो लियो ला ला। गाइस हजुरहरूलाई चाहिँ हिजो हाम्रो काठ काटेको थियौँ नि त, र त्यहाँनिर त्यो ठाउँ देखाउनु जाँदैछु। दादा पनि काम गरिरहनु भएको छ, बाबा पनि काम गरिरहनु भएको छ है। र हजुरहरूलाई मेरो हेयर स्टाइल के कस्तो लाग्यो गाइस कमेन्ट गरेर भनिदिनुहोस् होला होइन। अहिले चाहिँ गरम एकदमै धेरै बढिसकेको छ नि त, र गरम बढेको कारणले चाहिँ केस डल्लो पारेर बस्दा पनि यस्तो गरम भयो कि, त्यसै कारणले चाहिँ आज चाहिँ मैले आफै बाटी हेरेको केस है। र रुख चाहिँ अस्ति त्यहाँदेखि लडेको थियो, यहाँसम्म, यहाँ तलसम्म लडेको थियो। त्यहाँदेखि चाहिँ हिजो चाहिँ पिस पिस पनि पार्नु भयो, अस्ति पिस चाहिँ अस्ति नै पारिसक्नु भएको थियो। हिजो चाहिँ काट्नु आउनु भएको थियो अङ्कल है। अब चाहिँ भोलि आउनुहुन्छ, त्यहाँदेखि पर्सि पनि आउनुहुन्छ होला। भोलि एकै दिनमा काटिसक्नु भएन भने चाहिँ पर्सि पनि आउनुहुन्छ है।
बहिनीले भ्लग गरेको कस्तो हुन्छ याद छ तपाईँहरूलाई? फाइनली म स्कुलबाट आइसकेको छु, अब स्कुल लाग्दा स्कुलबाट आइसकेको छु भन्छ हो। त्यहाँदेखि चाहिँ अब खाजासाजा खाइसकेको छु। त्यहाँदेखि त्यहाँदेखि उपरदेखि झर्छ, जस्तै उपर छ नि त्यहाँदेखि ओह्रालो झर्छ हो, त्यहाँदेखि चाहिँ आउँछ। त्यहाँदेखि चाहिँ आएर के भन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो मकैबारी, यहाँ मम्मीले भेन्डी रोप्नु भएको छ। फेरि रोप्ने त म पनि थिएँ तर त्यसमा नाम आउँदैन। यहाँ मकै रोप्नु भएछ मम्मीले, बाबाले यस्तो गर्नुभएछ भन्छ, त्यति नै हो। त्यहाँदेखि तपाईँहरूको लागि म गीत गाउँछु है भन्छ। त्यहाँदेखि कुन चाहिँ सुम्पिँदै तिमीलाई, सुम्पिँदै तिमीलाई भन्ने गीत गाउँछ, या त केही अलिकति त्यही गीत त्यस्तै त्यस्तै गीत गाउँछ हो। त्यहाँदेखि के हुन्छ, त्यस्तै त्यस्तै गाउँछ गाइस गीत। त्यहाँदेखि के हुन्छ, सकिन्छ।
सकिन्छ।
अरे
बनायो भने मलाई पनि पठाइदिए ल है।
हजुरआमाले
तिमीहरू झन् कहिले आउनु?
यहाँ भने मम्मीले गर्न टिप्नु रहेछ। खोइ आइसके
वा मम्मी, त्यो कालो चाहिँ मेरो है।
त्यो झरेको पाकेर पर छ त हाम्रो त्यो।
गरेन्डल पाएको चाहिँ यस्तो हुन्छ है त।
ओइ हाम्रो त्यो पर।
ल
न अहिले भने चाहिँ दादाले भने चाहिँ ऊ माथि रुखको गरेन्डल टिप्नु हुँदैछ, ऊ माथि माथि। यहाँनिर चाहिँ गाइस हजुरहरूले देख्न सक्नुहुन्छ गरेन्डल है, दुईटा टिप्नु भएको छ दादाले। दादा आउनुहुँदैछ, ट्यान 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 भन्नु, टुरुङ टुरुङ टिस टिस भन्नु।
टुरुङ टुरुङ सुस पनि भन्नु यता होला है। कस्तो दामी देखिरहेको छ है गरेन्डल। यो चाहिँ मम्मी बाबाको लागि अरे। अघि चाहिँ पानी छिटाएको, अहिले चाहिँ घाम लाग्दिएको फेरि। यो काँचो चाहिँ मै हो, मलाई यस्तो हेप्छ भने मलाई काँचो दिए यसले।
खाइदिनु यो खानु त।
गाइस भित्र चाहिँ यस्तो रहेछ, तर खासै राम्रो त्यस्तो अलिकति है सेप परेर होला है, राम्रो नभएको कि। अहिले भने चाहिँ यस्तो दामी देखिरहेको छ है अचार देख्न सक्नुहुन्छ हजुरले। अलिकति मिन चाहिँ भएन अरे हजुरले भन्नुभएको, तर हाम्रो मिक्सीमा अलिकति मिनै हुँदैन कि, त्यसै कारण यत्तिकै भइरहेको छ। र यता छ घर, यता छ मेरो सेनाहरू, र म जाँदैछु रोड, किन भन्दा फेरि कुखुरा पुऱ्याउनु लागि हो। अब यही हो गरी खाने बाटो भनौँ न त, हाम्रो कमाउने बाटो, कमाउने त के भन्नु, घर चलाउने बाटो, यसो अलिकति मुख थुन्ने बाटो भनौँ है, मुख थुन्ने नभनौँ, पेट पाल्ने बाटो भनौँ। सो गाइस पैसा पनि पाएँ आज, पैसा पनि कमाइ भयो। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउनु चाहिँ हजुरहरूलाई आज भनेको गाइस मासु हाम्रोमै, र अरू सब्जीमध्ये के भन्नु, अरू चाहिँ यहाँ दाल छ, त्यहाँदेखि बाबाको लागि साग पकाइदिनु भएको छ, अलिकति त्यति छ साग चाहिँ सब्जी बसेर खाइरहेको छौँ। अब म पनि खाने हो है। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. So finally guys घर आइसकेको छु म भने है। है स्काई मिठाईमा आएको, म हस्पिटलबाट आएको, मिठाई दिनु लागि आएको होइन। ऊ रस्टो उठ्यो फिको भाइ छैन मिठाई छैन।